आदरणीय दर्शकवृन्द, म अहिले चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 रूपाकोटमा रहेको जुन परापूर्वकालदेखिको एउटा पँधेरोमा आइपुगेको छु। कोरोनाको विषम परिस्थितिमा पनि अहिले घरमै बसौँ, सुरक्षित बसौँ भन्ने हामी सबैलाई थाहा नै छ। तर हाम्रो गाउँघरमा अलिकति घरहरू नजिक नहुने अनि घरका कामहरू छुट्टै एउटा बाटोबाट गर्न सकिने हुँदा म अहिले हाम्रो खरबारीमा आउने क्रममा यो पँधेरा भन्ने ठाउँमा पँधेरो जुन हाम्रो पुरानो प्रसिद्ध रैकर र बरबोटको पुरानो पँधेरोमा आइरहेको छु। हेर्दा पनि यो पँधेरो हामीलाई हुर्काएको पँधेरो, जुन पानी खाएर हामीले हुर्क्यौँ त्यो पँधेरो हामी सानो सानो हुँदाखेरि हामीलाई याद छ, यो यहाँनिरबाट पानी चाहिँ झर्ने गर्थ्यो। तर अहिले केही व्यवस्थित गरेर पानी थोरै सानो ढेउ, यो अहिले यो मौसमअनुसार पनि होला अलिकति पानी यताबाट झर्ने गराएको छ। र यहाँको पानी अहिले केही पानी चाहिँ पानीको मूल फुट्यो भने बरबोटबाट माथिको बेलसम्म चाहिँ जाने पनि गर्छ। पहिला पहिला यहाँको पानी यो ट्याङ्कीमा राखेर यहाँका 50-60 घरहरूले एकदम पुग्ने गरी हुन्थ्यो भने अहिले यो ट्याङ्कीमा कुनै पनि प्रयोगमा आएको छैन। अनि यो धारो सामान्यतया यो धारोमा पानी खाने घरहरू चाहिँ अहिले एकदम कमी भएकोले सँगसँगै धेरै प्रयोगमा उतातिर पानी नआउने, टोलहरूमा पानी नआउँदा मात्रै यता आउने भएको भएर होला खासै त्यस्तो व्यवस्थित रूपमा चाहिँ पाइएन। हुन त लगानी 2-3 पटक यो टिनहरू बनाउने, माथि सिमेन्टेड गर्ने यो कामको लागि त बजेटहरू परेर काम गरेको त देखियो, तर जति व्यवस्थित हुनुपर्ने हो, जुन चाहिँ संरक्षण हुनुपर्ने हो, यो रैकरको यो धाराको चाहिँ संरक्षण भएको चाहिँ देखिएन। हुन पनि यहाँका उपभोक्ताहरू खासै प्रयोग नहुने भएर पनि होला। पहिला पहिला यसको अगाडि यहाँ एउटा पोखरी हुन्थ्यो, पोखरीमा पानीहरू जम्मा गर्ने, अनि यही कुलोबाट चाहिँ यहाँ नजिकै चाहिँ एउटा के थियो त भन्दा धान रोप्ने खेतहरू थिए, जो अहिले तिनीहरू छैनन्, खेत छैनन्। अनि पर अहिले यहाँ खाने यो जीव जनावर जुन गाईबस्तुले खाने चाहिँ पानी हुन्थ्यो, त्यसको लागि पनि यहाँ चाहिँ कुनै व्यवस्थापन गरेको चाहिँ अहिले पाइएन। हुन त अहिले खासै गाईहरू गोरुहरू चराउने, बाख्राहरू चराउने पनि खासै गरिँदो रहन्छ भएर पनि होला। तर विडम्बना लामो समय हामीलाई इतिहास, हाम्रो इतिहास हाम्रो जुन थियो त्यो इतिहासलाई नै हामीले कता कता मेट्न खोजेका हौँ कि भन्ने जस्तो पनि मलाई लागिरह्यो। किनभने यसको रूपरेखा हेर्दा एकदम कस्तो छ त भन्दा यो भित्र प्वाल, ठुलो प्वाल छ यहाँ, यहाँदेखि भित्रको ठुलो प्वालदेखि अब यहाँ पानी बाहिर आएको छ, जो पाइ त्यो भित्र जाने अवस्था पनि रहन्न। म भित्र गएर अहिले खिच्न असमर्थ भएको छु। तर यसको संरक्षण गर्न सकिने हो भने र यहाँ माथि रुखहरू बिरुवाहरू टन्नै छन्, ती रुख बिरुवाहरू अहिलेसम्म काटेको चाहिँ खासै पाइएको त छैन, तर पनि यसको संरक्षण र सम्वर्धन गर्ने दायित्व पक्कै पनि हामी स्थानीयको हो भन्ने हाम्रो बुझाइ छ। र केही थोरै थोरै बजेटहरू त पहिला पहिला पनि परेको भन्ने सुन्न आएको र केही कामहरू त भएको छन्, तर जति हुनुपर्ने हो यसलाई व्यवस्थापन गर्नुपर्ने हो। यो व्यवस्थापन गर्नका लागि हाम्रा रूपाकोटका समग्र यस्ता पँधेराहरूलाई व्यवस्थापन गर्नलाई यहाँको जुन समुदाय छ त्यसले आफ्नो तदारुकता देखाउनु पर्ने देखिन्छ र यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार जति सकिन्छ बजेटको व्यवस्थापन गर्न सकियो भने वार्डले, विशेष गरेर वार्डबाट हुने एउटा जुन आयोजनाहरू हुन्छ, योजनाहरू हुन्छन्, त्यो योजनालाई चाहिँ यी हाम्रा प्रत्येक चन्द्रकोट गाउँपालिकाका अथवा विशेष रूपमा भन्दा रूपाकोटका यी पँधेराहरू व्यवस्थापनका लागि पनि केही खर्च गर्नुपर्ने, यिनीहरू पनि पुरानो स्वरूप पक्कै पनि यिनीहरू बिग्रन नदिनका लागि केही व्यवस्थापन गर्नुपर्ने चाहिँ पक्कै पनि देखिन्छ। यसको लागि सरकारवालालाई पनि मैले ध्यानाकर्षण गराउन चाहन्छु। पक्कै पनि यो विषयवस्तुको गम्भीरतालाई लिएर उहाँहरूले आगामी दिनहरूमा यो योजना बनाउनुहुनेछ। हुन त मैले जानकारी प्राप्त गरे अनुसार योभन्दा अगाडि पनि यो नाला यहाँसम्म व्यवस्थापन गर्ने काम पनि थोरै भए पनि भएको थियो भन्ने त सुनेको छु। त अझै व्यवस्थित गर्न सकियो भने र एउटा यहाँनिर नजिकै एउटा पोखरी अथवा एउटा ट्याङ्कीलाई पनि व्यवस्थापन गर्न सकियो भने पक्कै पनि यसले हामीलाई केही राहत दिन सहयोग पनि गर्नेछ र हाम्रा परापूर्वकालका यी जुन पुरातात्विक वस्तुहरू छन् संरक्षण गर्नलाई चाहिँ हामी सबैलाई चाहिँ सहिलो पनि हुनेछ र आउने पुस्ताले पनि यसको चाहिँ यो यस्तो चिजहरू हुन् भनेर थाहा पाउनेछन् भन्ने पनि लागेको छ। धन्यवाद। यो मैले सानो भिडियो प्रस्तुत गरेको छु। म चाहिँ कृष्ण थापा केबिटी, म चाहिँ यहीँ नजिकै मेरो स्थायी बसोबास चाहिँ चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 हो, बरबोटमा पर्छ। र मैले यो पानी लामो सानो बच्चादेखि अहिले लामो समयसम्म प्रयोग गरेको भएर आज यसो नजिकै यता गाउँठाउँमा आउँदाखेरि यो देखेपछि केही प्रस्तुत गर्न मन लाग्यो। धन्यवाद, नमस्कार।